स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। एउटा कल्पना गरौँ, तपाई आफ्नो कक्षा कोठामा हुनुहुन्छ, विद्यार्थीहरू ध्यान दिएर तपाईको कुरा सुनिरहेका छन् र त्यो सपना यथार्थमा बदल्न आजैबाट सुरु गरौँ तयारी। शिक्षक सेवा आयोग निमावि 2082 को लागि सपना देख्ने त धेरैले देख्छन्, तर त्यो सपना पुरा गर्न अघि बढ्नेहरू थोरै हुन्छन्। यदि तपाई अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई त्यही व्यक्तिहरूबाट एक हुनुहुन्छन् जो आफूलाई शिक्षकको रूपमा देख्न चाहनुहुन्छ। अब कुरो गरौँ कसरी तयारी गर्ने। निमावि तहको परीक्षा सजिलो छैन, तर असम्भव पनि होइन। नेपाली, अङ्ग्रेजी, गणित, शिक्षाशास्त्र, विषयगत ज्ञान तपाईको प्रमुख विषय, तर केवल किताब पढेर पुग्दैनन्। पुरानो प्रश्नपत्रको विश्लेषण, टाइम म्यानेजमेन्ट र रेगुलर अभ्यास, यो सबै चाहिन्छ। अनि सबैभन्दा ठुलो कुरा के हो थाहा छ? हामी यो यात्रामा तपाईको साथमा छौँ। यस च्यानलमा तपाई पाउनुहुनेछ सबै विषयको छोटकरी tips, model question with answer, mock test अनि तपाईका प्रश्नहरूको जवाब। 2082 तपाईको वर्ष हुन सक्छ। आजैबाट नियमित पढ्न सुरु गरौँ। एक दिन त्यो सुरु गरेको सपना साँचो सिरानीमा टाँसिएको सपनामा बदल्नेछौँ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछौँ अर्को तयारी सत्रमा, बनेर देखाउँछु शिक्षक। आजको प्रश्न चाहिँ शिक्षा ऐन तथा नियमहरू सम्बन्धी छन्। सुरु गरौँ पहिलो प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 लागू हुँदा कति तहको विद्यालय शिक्षा व्यवस्था थियो? अप्सन ए 2 तह, बी 3 तह, सी 4 तह, डी 5 तह। उत्तर चाहिँ अप्सन बी 3 तह। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा प्रारम्भिक, निम्न माध्यमिक र माध्यमिक गरी 3 तहमा विभाजन गरिएको थियो। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरिएको थियो? अप्सन ए पहिलो, बी चौथो, सी छैठौँ, डी नवौँ। उत्तर चाहिँ अप्सन सी छैठौँ। शिक्षा ऐनको छैठौँ संशोधनबाट शिक्षक सेवा आयोगको व्यवस्था गरिएको हो। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको अध्यक्षले कुन तह बराबरको सेवा सुविधा पाउँछन्? अप्सन ए सचिव, बी उपसचिव, सी सहसचिव, डी सहायक सचिव। उत्तर चाहिँ अप्सन ए सचिव। शिक्षक सेवा आयोगको अध्यक्षले सचिव सरह सेवा सुविधा पाउँछन्, जुन निर्णय मन्त्री परिषदले गर्छन्। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोगले कुन प्रकारका शिक्षकको परीक्षा सञ्चालन गर्छन्? अप्सन ए निजामती, बी प्राविधिक, सी निजामती र प्राविधिक, डी विद्यालय तहका। उत्तर चाहिँ अप्सन डी विद्यालय तहका। शिक्षक सेवा आयोगले विद्यालय तह प्रारम्भिकदेखि माध्यमिक तहसम्मका शिक्षाका लागि परीक्षा सञ्चालन गर्छन्। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगको निर्णय पुनरावलोकन गर्न सकिने समयसीमा कति हो? अप्सन ए 15 दिन, बी 21 दिन, सी 30 दिन, डी 45 दिन। उत्तर चाहिँ अप्सन सी 30 दिन। आयोगको निर्णय विरुद्ध 30 दिनभित्र पुनरावलोकन गर्ने निवेदन दिन सकिन्छन्। प्रश्न नम्बर 6, शिक्षा ऐन अनुसार विद्यालयको श्रेणीकरण कुन आधारमा गरिन्छन्? अप्सन ए विद्यार्थी सङ्ख्या, बी भवनको अवस्था, सी कक्षा उपलब्धता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। विद्यालयको श्रेणी निर्धारण विद्यार्थी सङ्ख्या, संरचना, कक्षाहरूको उपलब्धता जस्ता आधारमा गरिन्छन्। प्रश्न नम्बर 7, शिक्षक सेवा ऐन अनुसार शिक्षकको उमेर सीमा कति निर्धारण गरिएको छ? अप्सन ए 18 देखि 58 वर्ष, बी 20 देखि 55 वर्ष, सी 18 देखि 60 वर्ष, डी 21 देखि 57 वर्ष। उत्तर चाहिँ अप्सन सी 18 देखि 60 वर्ष। शिक्षक पदका लागि उम्मेदवारको उमेर न्यूनतम 18 वर्ष र अधिकतम 60 वर्षको हुनुपर्छन्। प्रश्न नम्बर 8, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण कति पटक गर्नुपर्नेछन्? अप्सन ए वर्षमा एक पटक, बी 2 वर्षमा एक पटक, सी 3 वर्षमा एक पटक, डी आवश्यकता अनुसार। उत्तर चाहिँ अप्सन ए वर्षमा एक पटक। प्रश्न नम्बर 9, सामुदायिक विद्यालयले शुल्क लिनु अघि अनुमति कसबाट लिनुपर्छ?
अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी स्थानीय तह, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ। विद्यार्थीहरूबाट शुल्क लिनुअघि समन्वय एकाइबाट अनुमतिको प्रावधान छन्। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोग ऐन अनुसार आयोगले परीक्षाको सूचना कहिले सार्वजनिक गर्नुपर्छ? अप्सन ए आवश्यक पर्दा, बी प्रत्येक महिना, सी प्रत्येक वर्ष, डी वार्षिक कार्यतालिका अनुसार। उत्तर चाहिँ अप्सन डी वार्षिक कार्यतालिका अनुसार। शिक्षक सेवा आयोगले वार्षिक परीक्षा तालिका बनाएर सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 11, शिक्षकको योग्यता सम्बन्धी व्यवस्था कहाँ उल्लेख गरिएको छ? अप्सन ए शिक्षा नीति, बी शिक्षा ऐन, सी शिक्षक सेवा आयोग नियमावली, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। शिक्षक बन्न आवश्यक योग्यता शिक्षा नीति ऐन र आयोगको नियमावलीमा छुट्टा छुट्टै स्पष्ट गरिएको छ। प्रश्न नम्बर 12, शिक्षण अनुमति पत्र लाइसेन्सको मान्यता अवधि कति हुन्छन्? अप्सन ए 5 वर्ष, बी 10 वर्ष, सी 15 वर्ष, डी थाई। उत्तर चाहिँ अप्सन ए थाई। योग्य शिक्षकलाई एकपटक जारी गरिएको लाइसेन्स थायी हुन्छन् र शिक्षणमा अनिवार्य मानिन्छन्। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गर्दा कुन विधि अपनाउनु पर्छन्? अप्सन ए मौखिक, बी लिखित विज्ञप्ति, सी केवल वेबसाइट, डी लिखित सूचना र वेबसाइट दुवै। उत्तर चाहिँ अप्सन डी लिखित सूचना र वेबसाइट दुवै। पारदर्शिता र पहुँच सुनिश्चित गर्ने आयोगले दुवै माध्यमबाट प्रयोग गर्नुपर्ने व्यवस्था छन्। प्रश्न नम्बर 14, शिक्षा ऐन अनुसार निशुल्क तथा अनिवार्य शिक्षा कुन कक्षासम्मको मानिन्छ? अप्सन ए कक्षा 5, बी कक्षा 8, सी कक्षा 10, डी कक्षा 12। उत्तर चाहिँ अप्सन बी कक्षा 8। नेपालको संविधान र शिक्षा ऐन अनुसार कक्षा 8 सम्मको शिक्षा निशुल्क र अनिवार्य घोषणा गरिएको छ। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगको थायी सचिवालय कहाँ अवस्थित छन्? Option A Pokhara, B Lalitpur, C Bhaktapur, D Kathmandu. उत्तर चाहिँ अप्सन सी भक्तपुर। शिक्षक सेवा आयोगको कार्यालय मध्यपुर ठिमी भक्तपुरमा अवस्थित छन्। प्रश्न नम्बर 16, विद्यालय बन्द गर्न आवश्यक निर्णय कसले गर्छ? अप्सन ए प्रधानाध्यापक, बी शिक्षक सेवा आयोग, सी शिक्षा विकास तथा समन्वय एकाइ, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन सी शिक्षा विकास तथा समन्वय एकाइ। विद्यालय बन्द गर्ने अधिकार स्थानीय तह अन्तर्गतको समन्वय एकाइमा छन्। प्रश्न नम्बर 17, शिक्षक सेवा आयोग नियमावली 2076 अनुसार परीक्षामा अनियमितता गरेमा कति वर्षसम्म निषेध गरिन्छ? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 10 वर्ष। उत्तर चाहिँ अप्सन सी 5 वर्ष। परीक्षामा नक्कली, जालसाजी वा अनुचित क्रियाकलाप गर्ने उम्मेदवारलाई आयोगले 5 वर्षसम्म परीक्षा दिन निषेध गर्न सक्छ। प्रश्न नम्बर 18, विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छन्? अप्सन ए 5, बी 7, सी 9, डी 11। उत्तर चाहिँ अप्सन सी 9। विद्यालय व्यवस्थापन समितिमा प्रधान अध्यापक, शिक्षक प्रतिनिधि, अभिभावक प्रतिनिधि, स्थानीय तहका प्रतिनिधि लगायतका 9 जना सदस्य हुने व्यवस्था छन्। प्रश्न नम्बर 19, शिक्षा ऐन अनुसार विद्यालयले कुन कागजात राख्न अनिवार्य छ? अप्सन ए दैनिकी रेकर्ड, बी उपस्थिति रेकर्ड, सी आर्थिक लेखाजोखा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। पारदर्शिता र जवाबदेहिता कायम गर्न विद्यालयले सबै प्रकारको रेकर्ड अनिवार्य रूपमा राख्नुपर्छन्। प्रश्न नम्बर 20, शिक्षक सेवा आयोगले मौखिक परीक्षा कसको लागि लिन्छ? अप्सन ए सबै तह, बी माध्यमिक तह मात्र, सी प्राथमिक तह मात्र, डी अन्तिम छनौटको लागि योग्य उम्मेदवारको। उत्तर चाहिँ अप्सन डी अन्तिम छनौटको लागि योग्य उम्मेदवारको। लिखित परीक्षामा सफल भएका उम्मेदवारहरूको अन्तिम मूल्याङ्कन गर्न मौखिक अन्तर्वार्ता परीक्षा लिइन्छ। प्रश्न नम्बर 21, शिक्षकले आन्तरिक मूल्याङ्कनमा भाग लिने समय अवधि कति हो? अप्सन ए प्रत्येक वर्ष, बी 2 वर्षमा एकपटक, सी 3 वर्षमा एकपटक, डी 4 वर्षमा एकपटक। उत्तर चाहिँ अप्सन ए प्रत्येक वर्ष। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हरेक शैक्षिक वर्षको अन्तमा गरिन्छन्। प्रश्न नम्बर 22, शिक्षकको पठन पाठन नियमित छ कि छैन भन्ने मूल्याङ्कन कसले गर्दछन्? अप्सन ए प्रधानाध्यापक, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी स्थानीय तह, डी अभिभावक सङ्घ। उत्तर चाहिँ अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ। विद्यार्थीहरूले अनुगमन, मूल्याङ्कन र निरीक्षणको अधिकार समन्वय इकाइसँग हुन्छन्। प्रश्न नम्बर 23, शिक्षकलाई बर्खास्त गर्ने अधिकार कससँग हुन्छन्? अप्सन ए शिक्षक सेवा आयोग, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षा मन्त्रालय, डी प्रदेश सरकार। उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। अनुशासनहीन वा कर्तव्य पालन नगरेको शिक्षकलाई बर्खास्त गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिमा हुन्छन्। प्रश्न नम्बर 24, शिक्षक सेवा आयोगको नीति तथा कार्यक्रम निर्माण कसले गर्छ? अप्सन ए अध्यक्ष, बी पूर्ण बैठक, सी सचिवालय, डी शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन बी पूर्ण बैठक। आयोगले सबै सदस्य सम्मिलित पूर्ण बैठक नीति तथा कार्यक्रम स्वीकृत गर्छन्। प्रश्न नम्बर 25, विद्यालयको नाम परिवर्तन गर्न कसको सिफारिस आवश्यक पर्छन्? अप्सन ए स्थानीय तह, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी प्रदेश शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ। विद्यालयको नाम तह वा रूपान्तरणको सिफारिस समन्वय इकाइ मार्फत जानुपर्ने व्यवस्था छन्। प्रश्न नम्बर 26, शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष को थिए? Option A doctor Harikrishna Aryal, B Chudamani Sharma, C Teknath Paudel, D Laxman Sharma. उत्तर चाहिँ अप्सन ए डाक्टर हरिकृष्ण अर्याल। शिक्षक सेवा आयोग स्थापनापछि डाक्टर हरि अर्याल पहिलो अध्यक्षको रूपमा नियुक्ति भएको थियो। प्रश्न नम्बर 27, विद्यालय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन ए रोजगारी, बी ज्ञान सिप र जीवन योग्य व्यवहार विकास, सी राजनीतिक चेतना, डी परीक्षा उत्तीर्ण। उत्तर चाहिँ अप्सन बी ज्ञान सिप र जीवन उपयोगी उपहार विकास। शिक्षा नीति अनुसार विद्यार्थीको समग्र विकास नै मुख्य उद्देश्य हो। प्रश्न नम्बर 28, सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति गर्दा अन्तिम निर्णय कसले गर्छ? अप्सन ए प्रधानाध्यापक, बी स्थानीय तह, सी शिक्षक सेवा आयोग, डी विद्यालय व्यवस्थापन समिति। शिक्षक नियुक्तिको अन्तिम निर्णय आयोगले गर्दछन्। विद्यालय व्यवस्थापन समिति सिफारिसकर्ता मात्र हुन्छन्। प्रश्न नम्बर 29, शिक्षकको प्रमाणीकरण प्रक्रिया सर्टिफिकेसनको निर्धारण कसले गर्छन्? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी सिटिइभिटी, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग। शिक्षकको परीक्षा, मूल्याङ्कन, प्रमाणीकरण र लाइसेन्स सम्बन्धी सबै प्रक्रिया आयोग मार्फत तय हुन्छन्। प्रश्न नम्बर 23, शिक्षा ऐन अनुसार आधारभूत तहमा विद्यार्थी शिक्षक अनुपात अधिकतम कति हुनुपर्छ? अप्सन ए 30:1, बी 40:1, सी 50:1, डी 35:1। उत्तर चाहिँ अप्सन बी 40:1। आधारभूत तहमा अधिकतम 40 विद्यार्थीमा एक शिक्षकको व्यवस्था हुनु उपयुक्त मानिन्छन्।